ल है गाइज, हेर्नुहोस् हाम्रो तानसेनमा आज एकदम ठुलो पानी, असिना पानी परिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। अहिले म यहाँ बस पार्कमा छु। यहाँ एकदम ठुलो पानी परेछ, पुरा असिना पानी है, बडाङ बुडुङ असिना झरिरहेको छ, हेर्न सक्नुहुन्छ। हेलो साथी, नमस्ते सबैजनालाई। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल विमल बमडेल ब्लगमा। साथीहरू, आज हामीहरू जाँदैछौँ यहाँ बुटवलको कम्बो सेट खान भनेर। बुटवलमा अब कुन ठाउँ पाइन्छ त्यो त थाहा छैन, हामी गएर खोजेर त्यहाँ आज कम्बो सेट खाने भनेर हामी यहाँबाट जान लागिरहेको छु। र अहिले म छु प्रवासमा, मेरो साथीहरू तानसेनबाट आउँदैछन् र तिनीहरूलाई म यहाँ वेट गरेर बसिरहेको छु। र साथीहरू आउने बित्तिकै अब हामी जान्छौँ बुटवल। Let's see अब बुटवल गएर के हुन्छ हामी तपाईँलाई देखाइरहनेछौँ। हजुरहरूले पनि मेरो भिडियो पुरा हेरिदिनु होला। यति भन्दै ल अब हेर्नु है, हामी बुटवल गएपछि के के हुन्छ त्यो कुरा देखाउनेछौँ। ल हेर्नु गाइज, बल्ल बल्ल एउटा साथी त आइपुग्यो हाम्रो बले भाइ। अब अरू साथीहरू पनि आउँदै आउँदैछन्। अब हामी अझै कुरिरहेको छौँ है यहाँ प्रवासमै, अझै आउँदै आउन त तिनीहरू त लास्टै ढिलो गरे। तर यहाँ तिमीले आउँदा राम्रो गाडी त पायौ नि, आउँदैछौँ राम्रो गाडी पायौ। ल है गाइज, अब हाम्रो साथीहरू पनि सबै आइपुग्नु भयो यहाँ। अब ए दुर बजार यहाँ छन्, त्यहाँबाट अनि यहाँ हाम्रो विशाल भाइ, अनि हाम्रो सञ्जय भाइ, हाम्रो सागर भाइ पनि यहाँ आइसकेको छन्। ल अब हामी लाग्दैछौँ बुटवलतर्फ है। ल गाइज,
बाल
ल गाइज, अब हामी यहाँबाट अब बस स्ट्यान्डबाट अगाडि लागिसकेका छौँ। मेरो साथमा हुनुहुन्छ हाम्रो विशाल भाइ, हाम्रो सागर भाइ। ल अब हामी जाँदैछौँ कम्बु सेट खान बुटवल।
कम्बो सेट अहिले
हाम्रो सागर भाइले पुरा गाडी चलाइरहेको छन् है।
भले यता हेर न, कहाँ उता हेर्न।
नहेर नहेर त हेर्नु न। ल हेर्नु गाइज, यो ठाउँमा जहिले पनि अरू मान्छेहरूले गाडी रोकेर फोटोसोटो खिच्ने यताउति गर्ने गर्थे। हामीले यस्तो डाँडामा पनि के छ होला र यस्तो फोटो खिच्ने यस्तो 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 ठाउँमा गाडी रोकेर भन्थ्यौँ। तर आज आएर थाहा भयो गाइज, हेर्नु यहाँ यस्तो रमाइलो रहेछ कि यो ठाउँ। तल ट्याक्क तल खोला नाला चट्ट बगेको होइन, अनि तलपट्टि राम्रो भ्यू देखिने, पारी ट्याक्क झर्ना जस्तो देखिने राम्रो ठाउँ रहेछ क्या। त्यही भएर यहाँ मान्छेले रोक्ने, फोटोसोटो खिच्ने, यसो रेस्ट गर्ने गर्ने रहेछन्। तपाईँहरू पनि आउनुभयो भने यहाँ यसो रेस्ट गर्नु होला। यो ठाउँ हो केराबारी है गाइज। ल ल हेर्नु गाइज, जसरी यो सफा गर्नुपर्छ सबैजनाले, अनि बल्ल घुम्ती देखिन्छ है। कौनाले त पुरा ढिक्क दिइसकेको रहेछन् हेर्नु गाइज, जम्मै फुट्न त फुट्दैन, स्टिल रहेछ, तर पनि अलिकति भयो भने अलिकति राम्रो हुन्छ कि यस्तो भयो भने। ल भयो, अलिक राम्रो भयो। ल भयो। ल ल यहाँ प्याजको पकौडा, आलुको पकौडा, बटुक खाइरहेछन् साथीभाइहरूले।
गर्मी भएको थियो यहाँ, शीतल भयो।
शीतल भएछ,
खाएको।
भेटायो तिम्रो खुराक। ओ यहाँ के हो यस्तो जाम यार, यहाँ केराबारीमा पनि यस्तो यार, सब पुरै उता उता जाम परेर आयो जस्तो छ क्या सबै गाडीहरू। केटाहरू आइसकेका छन् अब यहाँ, अब हामी पुगिसकेका छौँ यहाँ।
फेरि यहाँ हैदराबादी चिकन ए दम बिरयानी भन्ने ठाउँमा आइसकेको छौँ। अघि हामीले त्यहाँ कम्बो सेट खाएर पनि आयौँ। फेरि आज अहिले हामी फेरि यो हैदराबादी बिरयानीमा आएको छौँ। यहाँ पनि हामीले थोरै बिरयानी खाएर टेस्ट गर्ने भन्ने कुरा भएको छ। हेरौँ अब कस्तो हुन्छ, त्यहाँ बिरयानी कस्तो छ के छ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ है गाइज। ल बल्ल हाम्रो विदुर साथीको यहाँ इन्टर भइरहेको छ। यहाँ आइसक्यो खानेकुरा कहाँ गएको तिमीहरू? सिसा लगाइदियोस्, सिसा
सब खुल्दैछ के हेर त। प्लेट कतिवटा दिनु? कतिजना?
पाँचवटा पाँचजना। हाम्रो सागर साथी पनि आइसकेका छन्। अब यता बसाउ, यता सागरलाई बस्नु
भाइ नेपकिन ल्याइदिनु न।
यो पनि पुछ्देऊ,
पुसिसकेको होइन।
पानी पानी छ कि पुछ्छन्। ल हाम्रो सागर भाइ पनि आइसकेका छन्। अब
विशाललाई खान्छ तैँले खा।
म एउटा खान्छु होइन। खाना राख्नु अनि म होल चिकन खान्छु। यो मेन्यु चाहिँ लिएर गयो चाहिँ है।
ल हेर्नु गाइस, यो मटन बिरयानी, चिकन
होल चिकन यहाँ राख्नु न त।
चिकन बिरयानी। ल यो खोल न, खोल त बल्ल यहाँ खोलेर खोल। ल बलैले यहाँ अनबक्सिङ गर्दैछ आइफोन।
तातो भयो है। ल
खतरा छ है। यो चाहिँ मटन होइन, यो चाहिँ चिकन, यो चाहिँ फुल चिकन मटन
यो झन् चिकन। ल है, अब हामीले खाना सुरु गर्दैछौँ है।
हामी खान सुरु
अनि यो चिकन किन ढाकेर राखिरहेछौ भनेको तिमीले?
यहाँ दाँत आएर हो कि ढाकेर राखेको नमिल्छ कि लुकाएर राखेको
चिचिरो फुकालेर खाऊ क्या चिचिरो।
त्यही भएर न सुरुदेखि
भाइ यत्रो कोडाले हेर न, भाग्ला नि हो।
कैँचीले काट्ने हो। मैले झन् ठुलै दाउसाउ लिएर आउँछौ क्या भनेको थिएँ क्या खास।
त्यो उसको हो क्या दाइ, खानु मटन।
भयो छोडिदिएको।
के को ए मटन होइन, छोसेन कि के छोसेन नि त उसले दाइले खानुहुन्न क्या, त्यही भएर नमिस।
उयो खानु दाइ, खानु हुँदैन।
अँ अहिले घर जाँदा रोयो भने टेन्सन
बाहिर फेरि बङ्गुर चल्छ, यस्तो चल्दैन फेरि। खतरा
कहिले देख्न नपाए हेरेछ बलेर त।
दाइ हल्का हुन त पऱ्यो नि।
अँ
स्याममा हाल्नु न।
ओ यो पनि त बाह्र।
यता छिटो नआउँछ है। के दिने हो चिकन?
ए
ल बलेलाई एउटा लेग पिस हालिदिउँ नि।
एक त ले ल बाबु।
सानो होइन दाइ, होइन दाइ, सानो दाइ,
उयो हालेँ
ल सानो दाइ
एउटा पखेटा खाउँ नि त।
ल तँलाई सानो म धेरै खान्छु।
दाइ
चिकन टेस्ट गर्छौ?
छ त।
होइन, यो बिरयानीमा।
मलाई देऊ।
भाइ हात नगर न, ल गर न त अब।
हेर, सबैलाई एक हालेर आफूले दुइटा हालेको।
ए एउटै छ हेर त्यहाँ।
कहाँ यो एउटा एउटा यहाँ एउटा कति ठुलो हालेको हेर, हामीले सानो सानो हाल्थ्यो।
गाइस अब हामी बिरयानी खाएर पनि अब निस्किसकेका छौँ र खाना लास्टै दामी बवाल नै भयो। अब खाना खाएर आइसक्यौँ। अब हामी जान्छौँ पाल्पा। अब रातिको अहिले 9 बजिसकेको छ। हेरौँ अब हामी पाल्पा कतिखेर पुग्छौँ।
तपाईँहरूले हाम्रो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सागर भाइ ल कस्तो लाग्यो खाना भन न? दामी लाग्यो, दामी लाग्यो गरेर खाना। अब हामी जाँदैछौँ। अहिले हामी यहाँ यही हैदराबादी बिरयानीमै छौँ। अब हामी निस्किन लाग्यो गाइस। ल बाई बाई बाई।